नेपालगञ्जका गोपालबहादुर शाही 2073 पुस 20 गते एयर अरेबियाको उडानबाट त्रिभुवन विमानस्थल ओर्लिएका थिए। दुबईबाट आएका शाहीको साथमा दुईवटा सुटकेस थिए, जसमा सिग्नेचर नामक मदिराको बोतल जस्तै आकारको फलामको डिब्बामा निकै व्यवस्थित तरिकाले प्याक गरिएको 282वटा सुनका बिस्कुट, 19वटा औँठी र 18वटा सिक्री समेत गरी कुल 33 किलो सुन थियो। त्यति धेरै सुन भएको सुटकेस एयरपोर्ट भन्सारमा छाडी शाही त्रिभुवन विमानबाट बाहिरिए। भोलिपल्ट मध्याह्न बा 2 ज 2915 नम्बरको ट्याक्सी चढेर एयरपोर्ट पुगेका शाहीले आफ्नो सुटकेस सजिलै भन्सार पार गरेर बाहिर ल्याए। उनी ट्याक्सीमा राखे। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट एसपी मीरा चौधरीको कमान्डमा खटिएको सदा पोसाकमा प्रहरीले उनको ट्याक्सीलाई विमानस्थलबाटै पछ्याइरहेको थियो। गौशालाको बिगडा स्थान आइपुगेपछि शाही पक्राउ परे। दुबईबाट आएको उक्त सुनको अनुसन्धान गर्दै जाँदा केन्द्रीय अनुसन्धान ब्युरोले त्यतिबेला त्रिभुवन विमानस्थल सुरक्षा गार्डमा द्वैसीका रूपमा कार्यरत एसएसपी श्यामबहादुर खत्री संलग्न भएको निष्कर्ष निकाल्यो। अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालय हाजिर गराइएका खत्री 2073 माघ 23 गते पक्राउ परे। खत्रीको वर्दी पनि उत्रियो। लामो समय निलम्बनमा परेर मुद्दा लडेका खत्री जागिरमा फर्केको केही महिना मात्रै भएको छ, तर विडम्बना उनको निलो वर्दीमा पुनः बहुमूल्य धातु सुनको पहेँलो दाग लागिसकेको छ। 2074 माघ 9 गते फ्लाइ दुबईको विमानबाट आएको 33 किलो सुन विमानस्थलको गोल्डेन गेट हुँदै बाहिरियो। गोल्डेन गेटबाट स्कुटरमा राखेर पुरानो बानेश्वरतर्फ लैजाँदै गरेको सुन रत्न राज्य क्याम्पस अगाडिबाट एकाएक गायब भयो। थाई एयरवेजका वरिष्ठ टेक्निसियन सानु वन र नाम नखोलेका अर्का एकजनाले बोकेको उक्त सुन अपरिचित समूहले लुटेको बताइएको छ। तस्करी गरेर ल्याइएको अनि दिनदहाडै काठमाडौँको मुटुबाट हराएको उक्त सुनमा आफ्नो नाम जोडिएपछि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी श्यामबहादुर खत्री अहिले सम्पर्कविहीन छन्। 33 केजी सुन र उक्त सुनसँग जोडिएर हत्या गरिएका सनम साक्य हत्या प्रकरण छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको ईश्वर पौडेल नेतृत्वको समितिले खत्रीलाई खोजिरहेको छ, तर उनी सम्पर्कविहीन छन्। छानबिन समितिले एसएसपी खत्रीको गाडी चालक प्रहरी जवान शङ्कर पुरीलाई नियन्त्रणमा लिएर थुनामा राखेको छ। करिब 2 साता अघि मात्र डीआईजीको वर्दी फुकालेका गोविन्द निरौलाले सायद कल्पना पनि गरेका थिएनन् कि म प्रहरी हिरासतमा पुग्छु, तर समयले उनलाई डीआईजीको वर्दी खोलेको 11औं दिनमा हिरासतको बाटो देखाइदिएको छ। 33 किलो सुन तस्करीको मुख्य नायके चुडामणी उप्रेती गोरेसँग पटक पटक सम्पर्क गरेर सुन तस्करीको हिस्सा लिने गरेको अभियोगमा छानबिन समितिले निरौलालाई नियन्त्रणमा लिएर सङ्गठनिक अपराध मुद्दामा अनुसन्धान गरिरहेको छ। गृह मन्त्रालयमा बयान लिने अधिकारीले निरौलालाई सोधे, सुन तस्करका नायके चुडामणी उप्रेती गोरे भन्नेलाई चिन्नुहुन्छ? उक्त प्रश्नको जवाब दिँदै निरौलाले भनेका छन्, अँ चिन्छु, मेरो साथी नेत्र उप्रेतीको छोरा हो गोरे। बयानका क्रममा उनले चुडामणी उप्रेती गोरेका बाबु र आफूसँगै बीएससी पढेको र एकदमै मिल्ने साथी भन्ने व्यवहारको बयान दिएको समितिका एक सदस्यले जानकारी दिएका छन्। चुडामणी उप्रेतीलाई राम्रोसँग चिन्छु, उसका बुवाको मिल्ने साथीको नाताले मलाई पनि सुन तस्करीमा मुछ्न खोजेको थियो, निरौलाको भनाइ उद्धृत गर्दै समितिका एक सदस्यले भने, तर मैले गोरेलाई तिमी यस्तो काम छाडा, तिमी सुध्रुनुपर्छ भनेर सम्झाएको थिएँ। निरौलाले गोरेलाई चिनेको र तस्करी नगर्नका लागि समेत सम्झाएको बयान दिएपछि पक्राउ पुर्जी समेत थमाएर निरौलालाई महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरको हिरासतमा पठाएको थियो। अहिले उनलाई जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा राखेर सङ्गठनिक अपराध मुद्दामा अनुसन्धान गरिएको छ। गोविन्द निरौलाले त्रिभुवन विमानस्थल सुरक्षा गार्डको प्रमुख भएर बस्दादेखि नै सङ्गठनिक रूपमा सुन तस्करी सुरु गरेको छानबिन समितिले ठहर गरेको छ। 2073 पुस 21मा त्रिभुवन विमानस्थलबाट बाहिरिएको 33 किलो सुन केन्द्रीय अनुसन्धान ब्युरोले पिङ्गला स्थानबाट बरामद गर्दा निरौला विमानस्थलमै थिए। त्यतिबेला उनको सेकेन्ड म्यान रहेका श्याम खत्रीको वर्दीमा लागेको सुनको दाग फैलिँदै अहिले निरौलासम्म पुगेको छ। दुबईबाट आएको र पछि काठमाडौँको रत्नराज्य स्कुल नजिकैबाट हराएको भनिएको 33 किलो सुनको तस्करीमा संलग्न देखिएको खुलेपछि जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख एसपी विश्वराज खनालदेखि महानगरीय अपराध महाशाखाका प्रहरी नायब निरीक्षक सही बालकृष्ण सञ्जेलसम्मलाई छानबिन समितिले हिरासतको बाटो देखाइदिएको छ। नेपाल प्रहरीमा मिजासिलो स्वभावका अफिसरको परिचय बनाएका प्रहरी उपरीक्षक एसपी विकास राज खनाललाई समितिले नियन्त्रणमा लिएर सांगठनिक अपराध मुद्दामा अनुसन्धान गरिरहेको छ। खनाल 2073 पुसमा त्रिभुवन विमानस्थलमा थिए। सोही बेलादेखि नै सुन तस्कर चुडामणि उप्रेती गोरेसँग उनको निरन्तर सम्पर्क सम्बन्ध देखिएको छानबिन समितिका सदस्यहरू बताउँछन्। तस्करीको सुन हराएपछि यातना दिएर मारिएका सनम साखेको शव व्यवस्थापन गर्नका लागि भन्दै शङ्कास्पद आर्थिक बार्गेनिङ गरेको पुष्टि भएसँगै प्रहरी प्रधान कार्यालयले एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसीलाई अपराध महाशाखा जिम्मेवारबाट हटाएको छ। केही दिन अघिसम्म प्रहरी प्रधान कार्यालयमा हाजिर गराइएको महाशाखाका सही बालकृष्ण सञ्जेल अहिले जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा छन्। नाइक ब्रान्डका कपडा र जुत्ता लगाउने सञ्जेल अपराध महाशाखामा रहँदा ब्रान्डेड सहीको रूपमा परिचित थिए। 33 किलो सुन तस्करीमा संलग्न अर्का वर्दीधार हुन् डीएसपी सञ्जय राउत। इलाका प्रहरी कार्यालय इटहरीमा कार्यरत राउत सुन तस्करी छानबिन गर्न बनेको समिति समक्ष बयान दिने क्रममा भागेका थिए, तर पछि आफै सम्पर्कमा आए। वैशाख 11 गते साँझ मन्त्रालयमा बयान दिने क्रममा बहाना बनाएर भागेका राउतलाई समितिले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय विराटनगरको हिरासतमा राखेको छ। 2073 पुसमा विमानस्थलमा कार्यरत रहँदादेखि नै उनको सुन तस्कर गोरेसँग उठबस रहेको छानबिन समितिले ठहर गरेको छ। यसरी बहालवाला सही डीएसपी, एसपी, एसएसपीको निलो वर्दीमा सुन तस्करीको मतियारको दाग लाग्दै गर्दा एउटा प्रश्न उठेको छ, कहिलेदेखि चलिएको थियो यो वर्दीको आडमा तस्करी? यो प्रश्नको सही उत्तर खोज्न सकियो भने मात्र अब कहिले रोकिन्छ भन्ने प्रश्नको जवाबको अनुमान गर्न सकिन्छ।